यस भिडियोमा चाहिँ हामी आजको मार्केटको टप 10 टर्नओभर स्टकहरूको एनालाइसिस गर्छौँ। फर्स्टमा चाहिँ हामी एचडिएलबाट स्टार्ट गर्छौँ है त। एचडिएलको क्लोजिङ हाम्रो 6918मा क्लोजिङ भएको छ र हिजोको क्लोजिङको तुलनामा 119 पोइन्टले चाहिँ बढेको नै हो। र जुन आज एउटा स्मल बियरिस बुलिस क्यान्डल चाहिँ फर्म भएको छ, तर यसमा चाहिँ बुलिसनेस चाहिँ त्यति देखिएको चाहिँ छैन, लोवर विक चाहिँ छ। र आजको कारोबारले चाहिँ जुन हाम्रो हिजोको क्यान्डलको लोलाई पनि ब्रेक गरेर तल गएको चाहिँ हो, तर तल नै क्लोजिङ मेन्टेन चाहिँ गर्न चाहिँ सकेन होइन। र यो चाहिँ पोजिटिभ रूपमा मान्नुपर्छ र तल जान खोजी चाहिँ रहेको छ। र यदि यसमा हामीले भोल्युम हेर्छौँ भने भोल्युम 20 डेज एभरेजभन्दा माथि नै भोल्युम कारोबार भइरहेको छ। मार्केट पार्टिसिपेसन चाहिँ बढेको छ होइन, अपवर्ड मुभ जान खोजी चाहिँ रहेको छ, केही कन्सोलिडेसन भएको छ। र पछिल्लो केही जुन बुलिस मुभ आएको थियो यसले चाहिँ जुन 7200को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट गर्यो र त्यसलाई चाहिँ एउटा तोड्न चाहिँ सकेको छैन। पछिल्लो 2-3 दिनदेखि एउटा कन्सोलिडेसन साइडवेज मुभहरू चाहिँ आइरहेको छ र बिस्तारै साइडवेज मुभ चाहिँ आउन खोजिरहेको छ अझै पनि फर्दर केही समयको लागि होइन। र हामीले यो स्टकमा रेजिस्टेन्सको लागि चाहिँ 7200को लेभललाई रेजिस्टेन्सको रूपमा लिन सक्छौँ भने सपोर्ट भनेर हामीले 9 डेजको इएमएको लेभललाई पनि सपोर्टको रूपमा लिन सक्छौँ। आफैमा सपोर्ट रेजिस्टेन्सको काम गर्ने गर्छ मुभिङ एभरेजहरूले आफै पनि होइन। त्यही भएर 9 डेजको इएमएको लेभलको लागि चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। अर्थात् हामीले फिगरमा भन्दाखेरि 6500को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ होइन। र केही कन्सोलिडेसन साइडवेज मुभ आउने हो भने यही च्यानलभित्र चाहिँ अप एन्ड डाउनको मुभहरू आउन सक्ने सम्भावना रहन्छ र बिस्तारै यो एउटा कुनै एउटा लेभलमा चाहिँ सपोर्ट लिन चाहिँ खोजिरहेको छ। अब यो हुनसक्छ 9 डेज इएमएको लेभल पनि हुन सक्ने सम्भावना रहन्छ होइन। र हामीले आरएसआई इन्डेक्सबाट हेर्छौँ भने 60को लेभलमा छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत नै रहेको छ, स्ट्रङ बुलिसनेस चाहिँ इन्डिकेसन गरिरहेको छ। अब यो स्टक एउटा जुन इन्डिकेटर वाइज हेर्दाखेरि स्ट्रङ नै देखिन्छ होइन। केही कन्सोलिडेसन चाहिँ लम्बिन सक्ने सम्भावना चाहिँ रहन्छ। यदि कन्सोलिडेसन पुरा भएर चाहिँ राम्रो भोल्युम बिस्तारै जेनेरेट हुँदै गयो भने चाहिँ जुन हाम्रो हाई 7200को लेभलको रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरेर माथि जान सक्ने सम्भावना पनि देखिएको छ होइन। त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, नबिल ब्याङ्क हेर्छौँ है त। नबिल ब्याङ्कको क्लोजिङ 1480मा क्लोजिङ मेन्टेन भएको छ र यो लास्ट क्लोजिङ हिजोको क्लोजिङको तुलनामा चाहिँ 19 पोइन्टले चाहिँ गिरावट भएको र अब हिजोदेखि बियरिस क्यान्डल नै फर्म भइरहेको छ र आज पनि बियरिस क्यान्डल फर्म भएको हो र यसले चाहिँ जुन आज हाम्रो सपोर्ट लियो, हाम्रो 20 डेज 9 डेजको इएमएको लेभलले चाहिँ सपोर्टको रूपमा लिइरहेको छ। 9 डेज 20 डेजलाई ब्रेक गरेर तल चाहिँ गइसकेको कन्डिसन चाहिँ छैन होइन। मुभिङ एभरेजलाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ। अब यहाँबाट बिस्तारै यही लेभललाई सपोर्टको रूपमा लिएर बिस्तारै भोल्युम जेनेरेट हुने हो र अपवर्ड मुभ जान खोज्ने हो भने 1537को पुरानो 1537को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन जान सक्ने सम्भावना त रहन्छ नै। र हामीले मुभिङ एभरेजको लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छौँ। यदि यो 1480को लेभललाई सपोर्टको रूपमा लिन सकेन र ब्रेक गरेर तल आउने हो भने फेरि जुन हाम्रो पुरानै लेभल सपोर्ट लेभल 1432को लेभललाई चाहिँ टेस्ट गर्न आउने सक्ने सम्भावना रहन्छ। र बियरिस क्यान्डलहरू फर्म भइरहेको छ र यसमा भोल्युम पनि देखिएको हुनाले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको, फर्दर डाउनवर्ड मुभ कन्टिन्यू हुने अथवा कन्सोलिडेसन चाहिँ जारी रहने सक्ने सम्भावना देखिएको छ होइन। इन्डिकेटर वाइज पनि त्यति पोजिटिभ सपोर्ट चाहिँ छैन र 9 डेज 20 डेजको इएमएको लेभललाई सपोर्ट चाहिँ लिइरहेको छ होइन। यो चाहिँ पोजिटिभ रूपमा मान्न सक्छौँ। र आरएसआई इन्डेक्स हेर्छौँ भने 49को लेभलमा छ र बुलिस जोन अन्तर्गत नै परे पनि बुलिसनेस त्यति स्ट्रङ छैन, विक नै छ होइन। र पछिल्लो हिजोदेखिको क्यान्डलले चाहिँ एउटा बियरिसनेस चाहिँ देखाएको छ र सपोर्ट 20 डेजको इएमएको लेभललाई सपोर्टको रूपमा लिन सकेन भने फेरि त्यसलाई ब्रेक गरेर तल आउने हो भने चाहिँ फेरि 1432को लेभललाई लिन टेस्ट गर्ने आउने किसिमले चाहिँ एउटा मुभ देख्न सक्छौँ। र अहिले कन्डिसनमा यो स्टकमा 1537को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ भने हामीले सपोर्ट भनेर 1480को लेभललाई लिन सक्छौँ र यसलाई मेन्टेन गर्न सकेन भने नेक्स्ट सपोर्टको रूपमा हामीले 1432को लेभललाई लिन सक्छौँ। त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, एनआरआइसी हेर्छौँ है त। एनआरआइसीको क्लोजिङ 1237मा 1287मा क्लोजिङ मेन्टेन भएको छ र यो हिजो क्लोजिङको तुलनामा 6 पोइन्टले चाहिँ बढेको र सानो बुलिस क्यान्डल फर्म भएको छ र यो बुलिसनेसमा त्यति स्ट्रङ देखिएको छैन। यो क्यान्डल त्यति स्ट्रङ बुलिसनेस भएको क्यान्डल चाहिँ होइन होइन। र जुन हिजोको एउटा ठुलो गिरावट थियो त्यसलाई चाहिँ स्टेबल चाहिँ गरेको छ आजको कारोबारले। र जुन यो आजको क्यान्डलले चाहिँ जुन हाम्रो मुभिङ एभरेजको लेभल छ 20 डेज 9 डेजको इएमएको लेभललाई चाहिँ सपोर्टको रूपमा रियाक्ट गरेको छ, जुन चाहिँ त्यो चाहिँ पोजिटिभ रूपमा लिन सक्छौँ। यदि यो मुभिङ एभरेजको लेभललाई सपोर्टको रूपमा लिन सकेन भोलिको कारोबारले भने फेरि फर्दर डाउनवर्ड मुभ भएर यो 1200को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र भोल्युम हेर्छौँ भने भोल्युम जेनेरेट भइरहेको नै छ, मार्केट पार्टिसिपेसन देखिएको नै छ। टेक्निकली हेर्दा 20 डेज एभरेजभन्दा माथि भोल्युम जेनेरेट भएको छ, जुन चाहिँ पोजिटिभ कुरा चाहिँ हो। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 50को लेभलमा छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत नै रहेको छ। र केही कन्सोलिडेसन लम्बिएर राम्रो भोल्युम जेनेरेट भयो भने फेरि अपवर्ड मुभ कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ रहन्छ। र यो स्टकमा हामीले सपोर्ट रेजिस्टेन्सको कुरा गर्ने हो भने 1333को लेभललाई चाहिँ सपोर्टको रेजिस्टेन्सको रूपमा लिन सक्छौँ, 1333को लेभललाई। र सपोर्टको लेभलमा अहिले हामीले माइनर सपोर्टको रूपमा मुभिङ एभरेजलाई लिन सक्छौँ, जुन यो भनेको हाम्रो 1300को जुन 1267को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ। यदि त्यसलाई पनि सपोर्टको रूपमा लिन सकेन भने 1200को लेभललाई चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ। र जुन एउटा यो च्यानलभित्र कन्सोलिडेसन मुभहरू चाहिँ यही च्यानलभित्र चाहिँ मुभमेन्ट हुन सक्ने सम्भावना देखिन्छ स्टकमा हैन। त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, एमएफआइएल हेर्छौँ है त। एमएफआइएल मञ्जुश्री फाइनेन्सको क्लोजिङ हाम्रो 944मा क्लोजिङ मेन्टेन भएको छ र यो स्टकमा आज चाहिँ 16 पोइन्टले चाहिँ गिरावट देखियो। र यो स्टकले हाम्रो 990को एउटा सपोर्टको लेभल थियो, त्यसलाई ब्रेक गरेर तल आएको कन्डिसन थियो। र साथै लास्ट स्विङको जुन सपोर्टको लेभल थियो त्यसलाई पनि ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको छ आजको क्यान्डलले होइन। जुन 950को 952को एउटा सपोर्टको लेभल थियो त्यसलाई पनि मेन्टेन गर्न सकेन र त्यो लेभल एउटा प्राइस लेभललाई पनि ब्रेक गरेर तल आएको हुनाले चाहिँ फर्दर डाउनवर्ड मुभ कन्टिन्यू हुन सक्ने सम्भावना देखाएको छ, देखिएको नै छ होइन। र इन्डिकेटर वाइज हेर्छौँ भने त्यति पोजिटिभ चाहिँ देखिएको छैन यो स्टकमा। मुभिङ एभरेज वाइज हेर्छौँ भने गोल्डन डेड क्रसओभर फर्म गरिरहेको छ, 9 डेजले चाहिँ 20 डेजले ब्रेक गरेर तल आएको कन्डिसन छ र जुन कन्टिन्यू नै छ होइन, अहिलेसम्म नै छ, जसले गर्दाखेरि फर्दर डाउनवर्ड मुभ आउनलाई चाहिँ एउटा सपोर्ट चाहिँ मिलिरहेको छ। र यसरी डाउनवर्ड मुभ कन्टिन्यू हुने नै हो भने चाहिँ 900को लेभलसम्म आउन सक्ने सम्भावना रहन्छ। र जुन बियरिस क्यान्डल फर्म भयो यसमा चाहिँ भोल्युमले पनि सपोर्ट गरेको हुनाले चाहिँ बियरिसनेस चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ बेसी देखिन्छ होइन। र अहिलेको कन्डिसनमा सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 900को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ भने 990को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र साथै आरएसआई इन्डेक्सको बाट हेर्छौँ भने 36को लेभलमा छ आरएसआई इन्डेक्स, जुन चाहिँ बियरिस जोनमा चाहिँ इन्टर गरेको चाहिँ इन्डिकेसन चाहिँ हो। र यो स्टकमा चाहिँ अहिलेको लागि चाहिँ केही समय कन्सोलिडेसन अथवा डाउनवर्ड मुभले कन्टिन्यू हुन सक्ने सम्भावना देखिन्छ। त्यति पोजिटिभ चाहिँ देखिएको छैन यो स्टकमा होइन। इन्डिकेटर वाइजबाट हेर्दाखेरि त्यति पोजिटिभ देखिएको छैन। त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, एनएलआइसी हेर्छौँ है त। एनएलआइसी नेपाल लाइफ इन्सुरेन्सको क्लोजिङ 1535मा क्लोजिङ मेन्टेन भएको छ र यो स्टकमा जुन 5 अङ्कले चाहिँ गिरावट देखिएको छ आज होइन। र यो स्टकमा हामीले 1576को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएको थियौँ र त्यसलाई रेस्पेक्ट गरिरहेको छ स्टकले। हिजो कारोबारले पनि त्यसलाई रेजिस्टेन्सको रूपमा लियो र आज पनि रेजिस्टेन्सको रूपमा लिएर त्योभन्दा रेन्जभन्दा तल नै आएर क्लोजिङ मेन्टेन गरेको छ। र आजको कारोबारले चाहिँ लो 1490मा लो लगायो होइन, त्यहाँबाट फेरि फर्केर 1535मा गएर चाहिँ क्लोजिङ मेन्टेन गरेको छ। 1490को लेभलमा चाहिँ बायर्सहरू एक्टिभेट भए र यो स्टकमा केही समय चाहिँ कन्सोलिडेसन लम्बिने नै सक्ने नै सम्भावना देखिएको छ। र भोल्युम हेर्छौँ भने टेक्निकली 20 डेज एभरेजभन्दा माथि नै भोल्युम कारोबार भइरहेको छ होइन। र केही समय कन्सोलिडेसन लम्बिने नै सक्ने सम्भावना देखाइरहेको छ। इन्डिकेटर वाइज पनि हेर्छौँ भने त्यति जुन स्ट्रङ बुलिसनेस चाहिँ छ होइन देखिएको छ, तर त्यति स्ट्रङ चाहिँ छैन। मुभिङ एभरेजबाट हेर्छौँ भने जुन गोल्डन क्रसओभर चाहिँ जस्ट फर्म गरेको चाहिँ छ होइन। 9 डेजले चाहिँ 20 डेजलाई ब्रेक गरेर तल माथि गएको कन्डिसन छ। बुलिसनेस चाहिँ अब जेनेरेट हुन खोजिरहेको जस्तो इन्डिकेसन चाहिँ हामीले पाइरहेको छौँ। साथै आरएसआई इन्डेक्सबाट हेर्छौँ भने 60को लेभलमा छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत नै रहेको छ। र यो लेभल यो अब कन्डिसनमा चाहिँ जुन 1576को रेजिस्टेन्सको लेभललाई चाहिँ मेन्टेन गर्दै कन्सोलिडेसन भयो र यसलाई ब्रेक गर्ने हो भने फेरि अपवर्ड मुभ आउन सक्ने, राम्रो मुभ आउन सक्ने सम्भावना रहन्छ। र भोल्युम हेर्छौँ भने मार्केट पार्टिसिपेसन पनि देखिएको छ, 20 डेज एभरेजभन्दा माथि नै भोल्युम कारोबार भएको छ। र अब कन्डिसनमा चाहिँ यो स्टकमा हामीले रेजिस्टेन्सको रूपमा चाहिँ 1576को लेभललाई लिन सक्छौँ र सपोर्टको रूपमा 1429को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ होइन। त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ शिवम सिमेन्ट। शिवम सिमेन्टको क्लोजिङ 1448मा क्लोजिङ मेन्टेन भएको छ र यो स्टकमा चाहिँ आज 49 पोइन्टले चाहिँ बढाइ चाहिँ देखिएको छ र हाम्रो रेजिस्टेन्सको लेभल थियो शिवम सिमेन्टको लागि 1453को लेभललाई चाहिँ रेस्पेक्ट गरि नै रहेको छ। लास्ट त्यहाँ दुईवटा क्यान्डलदेखि नै होइन 1453को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा रियाक्ट गरिरहेको छ र आज नै एउटा अपवर्ड बुलिस मुभ चाहिँ देखियो। यसले पनि एउटा 1453को लेभललाई रेस्पेक्ट गर्दै क्लोजिङ मेन्टेन गरेको छ। अब यहाँ जुन यो स्टकले चाहिँ केही समय चाहिँ 1453को लेभलले चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट गर्दै एउटा कन्सोलिडेसन मुभहरू आउन सक्ने सम्भावना रहन्छ अथवा जुन यो 1453को रेन्जमा नै मेन्टेन गर्न सकेन भने बिस्तारै डाउनवर्ड मुभ आउँदै यो हाम्रो 9 डेजको इएमएको लेभललाई सपोर्टको रूपमा चाहिँ टेस्ट गर्ने किसिमले डाउनवर्ड मुभ पनि देख्न सक्ने सम्भावना रहन्छ अथवा 1300को लेभलसम्म आउन सक्ने सम्भावना पनि रहन्छ। र साथै आरएसआई इन्डेक्सबाट हेर्छौँ भने त्यति बुलिसनेस चाहिँ अब स्ट्रङ चाहिँ रहेको छैन, बुलिसनेस चाहिँ विक हुँदै गइरहेको कन्डिसन छ र आरएसआई इन्डेक्सले पनि जस्टिफाई चाहिँ गरी नै रहेको छ होइन। र हामीले भोल्युम हेर्छौँ भने भोल्युम 10 डेज एभरेजभन्दा माथि नै भोल्युम जेनेरेट भएको छ, मार्केट पार्टिसिपेसन चाहिँ राम्रै देखिएको छ। अब यो लेभलमा 1453को रेजिस्टेन्सको लेभलमा केही कन्सोलिडेसन भएर चाहिँ यसलाई ब्रेक गर्ने हो भने चाहिँ राम्रो एउटा मुभ फेरि अर्को मुभ देख्न पाउन सक्छौँ। र सपोर्ट र रेजिस्टेन्सको कुरा गर्छौँ भने यो स्टकमा चाहिँ 1300को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र 1453को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ होइन। त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, अपी हेर्छौँ है त। अपीको क्लोजिङ हाम्रो 433मा क्लोजिङ मेन्टेन भएको छ र यो स्टकमा 5 अङ्कले चाहिँ बढाइ चाहिँ देखिएको छ होइन। यो स्टकमा हामीले रेजिस्टेन्सको रूपमा चाहिँ 438को लेभललाई लिइरहेको थियौँ र योभन्दा पछिल्लो जुन एउटा अपवर्ड स्विङमा चाहिँ 438को लेभल चाहिँ सपोर्टको रूपमा लिइरहेको थियौँ र हिजोको क्यान्डलले चाहिँ 438लाई चाहिँ जुन सपोर्टको लेभल थियो त्यसलाई ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको थियो। साथै 9 डेजको इएमएको लेभललाई पनि ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको थियो होइन, जसले गर्दाखेरि एउटा नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको, अप डाउनवर्ड मुभ कन्टिन्यू हुने हो कि भन्ने इन्डिकेसन चाहिँ दिइरहेको थियो। र आज एउटा बुलिस मुभ चाहिँ देख्यौँ हामीले, एउटा बाउन्स देख्यौँ र यो बाउन्सले चाहिँ 438को एउटा लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट गर्यो, जसले गर्दाखेरि चाहिँ अब एउटा यो 438को लेभल चाहिँ एउटा भ्यालिड रेजिस्टेन्सको रूपमा चाहिँ लिन सक्छौँ होइन। यदि 438को लेभललाई ब्रेक गरेर माथि जान सकेन भने फेरि यो कन्सोलिडेसन मुभ लम्बिने अथवा डाउनवर्ड मुभ कन्टिन्यू भएर फेरि 390सम्म आउन सक्ने सम्भावना रहन्छ। यो दुईवटा मध्ये एउटा हुन सक्ने सम्भावना रहन्छ होइन। र हामीले मुभिङ एभरेज इन्डिकेटर लगाएर हेर्छौँ भने पनि त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन। 20 डेजको इएमएको लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा रियाक्ट गर्दै आइरहेको छ र साथै हेर्छौँ भने डेड क्रसओभर फर्म नै भइरहेको नै कन्टिन्यू नै छ, जसले गर्दा त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन स्टकमा। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 47को लेभलमा छ, जुन बुलिस जोन अन्तर्गत नै रहे पनि होइन, त्यति स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छैन। अपवर्ड मुभ आउनको लागि त्यति टेक्निकल सपोर्ट चाहिँ मिलिरहेको चाहिँ छैन। केही कन्सोलिडेसन साइडवेज मुभ नै लम्बिने नै सम्भावनाहरू बेसी देखिन्छ स्टकमा। र अहिलेको कन्डिसनमा हामीले सपोर्ट र रेजिस्टेन्सको कुरा गर्छौँ भने यो 438को लेभलले रेजिस्टेन्सको रूपमा लिन सक्छौँ नै होइन, र सपोर्टको रूपमा चाहिँ 300 यो 90को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। र भोल्युम हेर्छौँ भने त्यति खासै भोल्युम जेनेरेट भएको छैन र आजको यो बुलिस क्यान्डल फर्म भयो, यसमा पनि भोल्युमले सपोर्ट गरेको चाहिँ पाइँदैन, जसले गर्दाखेरि त्यति पोजिटिभ चाहिँ देखिएको छैन यो स्टकमा होइन। प्राइस वाइज त्यति स्ट्रेन्थ चाहिँ देखिएको छैन। त्यस्तै गरी अर्को स्टक हेर्छौँ, एचपिसी हेर्छौँ है त। एचपिसीको क्लोजिङ 427मा क्लोजिङ मेन्टेन भएको छ र यो आज 4 अङ्कले चाहिँ बढेको स्टकमा र यो स्टकको लागि चाहिँ हामीले 400को हाराहारीको लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको थियौँ र त्यसलाई मेन्टेन चाहिँ गरेको छ। आजको क्यान्डलको लो भनेको 410मा लो लगाएको छ र त्यो 409 अथवा 400को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ भनेर बुझ्न सक्छौँ। र साथै हामीले मुभिङ एभरेज इन्डिकेटर वाइज हेर्छौँ भने के देख्छौँ भन्दाखेरि जुन 20 डेजको इएमए, 9 डेजको इएमएको लेभल भन्दा पनि माथि क्लोजिङ मेन्टेन गर्नु चाहिँ एक किसिमले पोजिटिभ नै रहन्छ होइन। तर त्यति पनि मुभिङ एभरेज वाइज पनि त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको चाहिँ छैन। 9 डेजले 20 डेजले ब्रेक गरेर माथि गइसकेको कन्डिसन चाहिँ छैन। अहिले पनि केही कन्सोलिडेसन साइडवेज मुभहरू लम्बिने नै एउटा इन्डिकेसन देखिरहेको छ होइन। अब यो कन्सोलिडेसन अथवा साइडवेज मुभ लम्बिने क्रममा चाहिँ हामीले यो 400को लेभललाई सपोर्टको रूपमा लिने अथवा 460को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ एउटा अप एन्ड डाउनको मुभहरू आउन सक्ने सम्भावना रहन्छ होइन। यहाँबाट अब यदि यो 400को लेभललाई सपोर्टको रूपमा लिन सकेन भने चाहिँ यसले ब्रेक गर्ने हो भने फेरि तल योभन्दा तल आएर 358 अथवा 360को लेभललाई टेस्ट गर्न जहाँ आउन सक्ने सम्भावना रहन्छ। अहिलेको कन्डिसनमा हामीले 400को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ भने 460को लेभललाई रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र यहाँबाट बिस्तारै भोल्युम जेनेरेट गर्ने हो भने फेरि यो 460को लेभल चाहिँ टेस्ट गर्ने किसिमले एउटा मुभहरू आउन नि सक्ने सम्भावना रहन्छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 49को लेभल छ, जुन बुलिस जोन नै अन्तर्गत नै रहिरहेको छ होइन। यो तर बुलिसनेस चाहिँ त्यति स्ट्रङ बुलिसनेस नरहेको कन्डिसन मात्र हो। र भोल्युम हेर्छौँ भने त्यति भोल्युम जेनेरेट भएको चाहिँ छैन। टेक्निकली हेर्दा 20 डेज एभरेजभन्दा माथि नै भोल्युम कारोबार भइरहेको छ, त्यति मार्केट पार्टिसिपेसन चाहिँ देखिएको चाहिँ छैन यो स्टकमा। त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, एनएचपिसी हेर्छौँ है त। एनएचपिसीको क्लोजिङ 337मा क्लोजिङ मेन्टेन भएको छ र आज यो स्टकमा एक पोइन्टले चाहिँ गिरावट चाहिँ भएको र बुलिस क्यान्डल नै फर्म भएको भए तापनि हिजो क्लोजिङको तुलनामा चाहिँ एक पोइन्टले चाहिँ गिरावट भयो नै होइन। र आज एउटा अप्पर विक चाहिँ हामीले देख्न पायौँ। आज हाई लेभल 351सम्म लगाएर जुन 350को लेभल चाहिँ हाम्रो रेजिस्टेन्सको लेभल थियो त्यसलाई चाहिँ मेन्टेन गरिरहेको छ। 350को रेन्जमा पुगेर चाहिँ फेरि फर्केर 337मा क्लोजिङ मेन्टेन गरेको छ। यो रेजिस्टेन्सलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ स्टकले होइन। र यो स्टकमा हामीले सपोर्टको कुरा गर्छौँ भने 322को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ भने 350को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र केही कन्सोलिडेसन लम्बिने नै सक्ने नै सम्भावना देखिन्छ। र हामीले इन्डिकेटर वाइज लगाएर हेर्छौँ भने मुभिङ एभरेजले त्यति पोजिटिभ सपोर्ट चाहिँ गरिरहेको कन्डिसन छैन। पछिल्लो केही समयदेखि नै मुभिङ एभरेज हेर्छौँ भने डेड क्रस ओभर फर्म भइरहेको छ होइन। अब 9 डेजको इएमएको लेभललाई पनि रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट गरेको छ आजको क्यान्डलले। अब केही समय कन्सोलिडेसन लम्बिने हो भने 350लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर र 322लाई सपोर्टको रूपमा लिएर एउटा कन्सोलिडेसन साइडवेज मुभहरू आउन सक्ने सम्भावना रहन्छ। र भोल्युम हेर्छौँ भने त्यति खासै भोल्युम जेनेरेट भएको चाहिँ पाइँदैन होइन। टेक्निकली हेर्दा 20 डेज एभरेजभन्दा तल नै भोल्युम जेनेरेट भएको छ, त्यति मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छैन। यदि यो स्टकमा राम्रो भोल्युम जेनेरेट हुने हो र 350लाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सक्यो भने चाहिँ बिस्तारै अपवर्ड मुभ आउँदै मार्केट पार्टिसिपेसन देख्ने हो बिस्तारै भने चाहिँ यहाँबाट माथि आयो मुभ 400सम्म अथवा योभन्दा माथि यो एउटा 380को रेजिस्टेन्सलाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा अपवर्ड मुभ आउन सक्ने सम्भावना पनि रहन्छ। र अहिलेको कन्डिसनमा चाहिँ यो सपोर्ट र रेजिस्टेन्सको कुरा गर्दाखेरि 350लाई सब रेजिस्टेन्स र 322लाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ होइन। र आरएसआई इन्डेक्स हेर्छौँ भने 39को लेभलमा छ, 39.31को लेभलमा छ, जुन चाहिँ एउटा बियरिस जोनमै रहिरहेको चाहिँ इन्डिकेसन चाहिँ हो यो होइन। त्यसै गरी हामी अर्को स्टक हेर्छौँ भने जियुएफएल हेर्छौँ है त। गोर्खा फाइनेन्सको क्लोजिङ 789मा क्लोजिङ भएको छ र यसमा चाहिँ एउटा 87 पोइन्टले चाहिँ गिरावट चाहिँ देखिएको छ यो स्टकमा। र जुन हामीले 816को लेभललाई सपोर्टको रूपमा लिइरहेको थियौँ पछिल्लो केही समयदेखि नै होइन, त्यसलाई चाहिँ ब्रेक गरेर चाहिँ तल क्लोजिङ दिएको चाहिँ हो हाम्रो यो 26 तारिकको क्यान्डलले। त्यसको लगत्तै भोलिपल्ट एउटा बाउन्स चाहिँ हामीले देख्यौँ, पोजिटिभ सर्किट लेभलमा कारोबार भएको अन्तिम समयमा एउटा बाउन्स चाहिँ आएको हो हिजो होइन। र आज फेरि एउटा रिभर्स भएर चाहिँ फेरि जुन 816को सपोर्टलाई ब्रेक गरेर नै तल क्लोजिङ मेन्टेन गरेको छ, जसले गर्दाखेरि अब यो एउटा डाउनवर्ड मुभ चाहिँ कन्टिन्यू हुन सक्ने भन्ने एउटा स्ट्रङ इन्डिकेसन चाहिँ दिइरहेको छ होइन। यहाँबाट बिस्तारै अब यो जुन हाम्रो सपोर्टको लेभल, नेक्स्ट सपोर्ट भनेको 700को लेभल छ, 700को लेभल चाहिँ टेस्ट गर्न आउने किसिमले चाहिँ एउटा इन्डिकेसन चाहिँ दिइरहेको छ। यदि होइन राम्रो भोल्युम जेनेरेट गरेर चाहिँ 816लाई फेरि ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्ने र बिस्तारै अपवर्ड मुभ आउने इन्डिकेसन पायौँ भने चाहिँ फेरि जुन 1017को लेभललाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा मुभहरू हामीले देख्न सक्छौँ। र अहिले यो कन्डिसनमा हेर्ने हो भने 816को लेभललाई रेजिस्टेन्सको रूपमा चाहिँ लिन नै सक्छौँ, एउटा स्ट्रङ रेजिस्टेन्सको रूपमा नै लिन सक्छौँ होइन। त्यसलाई मेन्टेन गर्न सकेन, दुईचोटि नै ब्रेक गरेर तल आएको कन्डिसन छ। 816को लेभललाई स्ट्रङ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ भने जुन सपोर्ट भनेर चाहिँ 700को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। केही समय चाहिँ कन्सोलिडेसन नै लम्बिन सक्ने सम्भावना रहन्छ। यही 816को हाराहारीमा नै कन्सोलिडेसन साइडवेज मुभहरू आउन सक्ने सम्भावना रहन्छ होइन। त्यसै गरी आरएसआई इन्डेक्सबाट हेर्छौँ भने 45को लेभलमा छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत रहे पनि त्यो स्ट्रङ बुलिसनेस चाहिँ देखिएको चाहिँ छैन। जुन अपवर्ड मुभ त तुरन्त आइसक्नलाई चाहिँ त्यति टेक्निकल सपोर्ट चाहिँ मिलिरहेको चाहिँ छैन होइन। र साथै हामी जुन मुभिङ एभरेजले पनि त्यति पोजिटिभ सपोर्ट चाहिँ देखाएको छैन, एउटा कन्सोलिडेसन नै लम्बिने भन्ने किसिमले इन्डिकेसन चाहिँ दिइरहेको छ स्टकमा।